NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
जीवन बीमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स, किनकि जीवन अमूल्य छ।
नबिल ब्याङ्क, सँगै अघि।
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर सबैको ध्यान छ सर्वोच्चको आजको फैसलातिर। यो फैसलाको मूल मर्म र भावना के हो तपाईँ बताउनुहोस्।
यो फैसलाको मूल मर्म के हो भने, यो किनभने यो संवैधानिक इजलासको फैसला हो, यसको फैसला पुनरावलोकन पनि हुँदैन। यो संवैधानिक कानुनको आधिकारिक व्याख्या हो र यो part of the constitutional law, संविधानको एउटा अङ्ग भयो, किनभने संविधानको आधिकारिक व्याख्या हो। यसले खास गरेर आजको फैसलाले नेपालको नागरिकता सम्बन्धी जुन संवैधानिक र कानुनी प्रावधानहरू छन् त्यसको एउटा चिरफार गरेको छ, व्याख्या गरेको छ, आधिकारिक व्याख्या गरेको छ। यसको एउटा मर्म के हो भने कुनै पनि नेपाली नागरिकले यदि विदेशको नागरिकता ग्रहण गरेको छ र विदेशको नागरिकता ग्रहण गर्दाखेरि नेपालको नागरिकता कायम रहँदैन, दुईटा देशको नागरिकता कायम हुन सक्दैन। नेपालको संविधानले र कानुनले द्वैध नागरिकताको बन्दोबस्त गरेको छैन। त्यसकारण कुनै पनि व्यक्ति विदेशको नागरिकता ग्रहण गर्ने बित्तिकै नेपालको नागरिकता उसको इप्सो फ्याक्टो अथवा स्वतः त्यो निष्क्रिय हुन्छ, स्वतः त्यो समाप्त हुन्छ। अर्को कुरा के भन्यो भने ठिक छ, विदेशको नागरिकता प्राप्त गरिसकेको व्यक्तिले नेपाल फर्केर आयो या बाहिरको नागरिकता त्याग्यो, त्याग्ने बित्तिकै पनि नेपालको नागरिकता पुनः क्रियाशील हुँदैन, आफै क्रियाशील हुँदैन, इप्सो फ्याक्टो क्रियाशील हुँदैन। जब उहाँहरूको भनाइ थियो, सरकारी वकिलको भनाइ थियो कि मैले अब अमेरिकाको नागरिकता एक्ज्याक्टली, मैले अब बाहिरको नागरिकता, अमेरिकाको नागरिकता मैले सरेन्डर गरेँ, सरेन्डर गरिसकेपछि मेरो चाहिँ पुरानै नागरिकता क्रियाशील हुन्छ भन्ने उहाँहरूको वकिलको दलिल थियो, सरकारी वकिलको पनि त्यही दलिल थियो।
रविजीको भनाइ त्यही थियो नि त, अमेरिकाको नागरिकता त्यागिसकेपछि, सिटिजन त्यागिसकेपछि त मेरो त स्वतः लागू हुन्छ, म नेपाली नागरिक बन्छु।
तर अदालतले के भन्यो, होइन, यो नागरिकता सम्बन्धी जुन कानुन छ, ऐन छ र नियमावली छ, त्यसले के बन्दोबस्त गरेको छ भने विदेशको नागरिकता त्यागिसकेपछि त्यो पुनः नेपालको नागरिकता प्राप्त गर्नका लागि जुन कानुनले प्रक्रियाहरू निर्धारण गरेको छ त्यो प्रक्रियाभित्र छिर्नु पर्यो,
त्यो प्रक्रियाभित्र छिर्नै पर्छ,
छिर्नु पर्यो, प्रवेश गर्नु पर्यो र पुनः चाहिँ नागरिकता प्राप्त गर्नु पर्यो। र रवि लामिछानेको हकमा चाहिँ सर्वोच्च अदालतको के फाइन्डिङ रह्यो भने, के ठहर रह्यो भने त्यो प्रक्रिया चाहिँ पुरा गरेको देखिएन। त्यो प्रक्रिया पुरा गरेको नदेखिएको कारणले उनी बोनाफाइड चाहिँ उहाँको चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र चाहिँ त्यो सक्रिय छैन। त्यो उहाँले विदेशको जब नागरिकता लिनुभयो, नेपालको नागरिकता
उहाँले 50 सालमा लिएको नागरिकता क्रियाशील छैन, त्यसको कुनै औचित्य छैन,
क्रियाशील छैन, त्यो क्रियाशील रहेन, त्यो डिएक्टिभेट भयो। किनभने विदेशको नागरिकता लिइसकेपछि त यहाँको नागरिकता त स्वतः इनएक्टिभ हो, स्वतः समाप्त हो।
तर विदेशको नागरिकता लिइसकेपछि उहाँले त्याग्नुभयो नि त अमेरिकाको नागरिकता,
होइन, त्याग्नुभयो त त्यागिसकेपछि होइन, यसमा यस्तो हुन्छ, विदेशको नागरिकता कुनै नेपाली नागरिकले यदि विदेशको नागरिकता लिएको छ भने पुनः उसले त्यो नागरिकता परित्याग गरिसकेपछि पुनः नेपालको नागरिकता लिनका लागि सम्बन्धित अधिकारी कहाँ जानु पर्यो, त्यहाँ चाहिँ फर्म भर्नु पर्यो, त्यो चाहिँ त्यागेको प्रमाण प्रस्तुत गर्नु पर्यो र त्यो पुनः चाहिँ के छ भने त्यो नागरिकता प्राप्तिका जुन प्रक्रियाहरू छन् त्यसलाई पुरा गरेर पुनः नागरिकता जारी गराउनु पर्यो।
नेपाली नागरिकता उहाँको त्यो कार्यान्वयन हुँदैन।
त्यो पुरानो त्यो चाहिँ नागरिकता इप्सो फ्याक्ट स्वतः निष्क्रिय भइसक्यो, त्यो नागरिकताले काम गर्दैन, अब नयाँ नागरिकता प्राप्त गर्नु पर्यो। अब रवि लामिछानेजीको हकमा चाहिँ अदालतको फाइन्डिङ के रह्यो भने उहाँले चाहिँ विदेशको नागरिकता सरेन्डर गरेको भन्नुभयो, पासपोर्ट सरेन्डर गरेको भन्नुभयो, त्यसपछि पुनः नेपालको नागरिकता प्राप्त गरेको देखिएन र निर्वाचन सम्बन्धी कानुनले या सांसद हुने योग्यता के तोकेको छ भने कि कुनै पनि व्यक्ति नेपालमा सांसद हुनका लागि नेपालको नागरिक हुनुपर्नेछ, त नागरिक हुनु भने नागरिकताको प्रमाणपत्र हुनु पर्यो, त्यो चाहिँ बोनाफाइड नागरिकताको प्रमाणपत्र हुनु पर्यो। त्यो उहाँको चाहिँ के छ भने नागरिकताको प्रमाणपत्र देखिएन, त्यसकारण उहाँ चाहिँ सांसद हुने योग्यता उहाँ धारण गर्नुहुन्न। उहाँको चाहिँ त्यसकारण चाहिँ नेपाली नागरिक नभएको कारणले उहाँको सांसदको पद पनि स्वतः खारिज भयो, स्वतः रिक्त भयो। किन नागरिकतै नरहेपछि सांसदको पद पनि रहेन। त्यसपछि त्यसैबाट निश्चित भएको उहाँको जुन गृहमन्त्रीको पद छ त्यो पनि समाप्त भयो र त्यसै गरी चाहिँ के छ भने उहाँको पार्टी अध्यक्ष त्यो पद पनि अब उहाँको रहेन भनेर आज अदालतले त्यो रुलिङ दिएपछि अब उहाँ चाहिँ के हो भने उहाँको सबै पदहरू समाप्त भयो, घुम्यो।
सबै पदहरू गुम्यो होइन। तर दिनेशजी, उहाँले एउटा प्रतिक्रिया दिनुभयो, तपाईँले पढ्नुभयो, म अनागरिक बने भनेर, त्यो अदालतको स्पिड हो र निर्णयको
उहाँले होइन यस्तो छ, होइन उहाँ चाहिँ नेपालको नागरिक चाहिँ रहनु भएन, त्यही हो, अनागरिक भन्नुहोस् या नेपालको नागरिक रहनु भएन। अब उहाँले पुनः नागरिकता प्राप्त गर्न सक्नुहोला, किनभने नेपालको जुन नागरिकता सम्बन्धी जुन प्रावधान छ, विदेशको नागरिकता त्यागिसकेपछि पुनः नेपालको नागरिकता प्राप्त गर्न सक्छ। अहिले सर्वोच्च अदालतको फैसलामा पनि त्यही बोल्यो, तर त्यसको लागि त प्रक्रिया त फलो गर्नु पर्यो नि त। त्यो फलो नगरिकन अब मेरो पुरानो नागरिकता थियो त्यो स्वतः त्यो क्रियाशील भयो भनेर त्यो चाहिँ स्वतः क्रियाशील हुने होइन।
होइन। उहाँको त जिकिर थियो नि त, रविजीको त बारम्बार उहाँले भन्नुभएको थियो, बयान दिँदाखेरि भन्नुभएको थियो, पत्रकारहरूलाई प्रतिक्रिया दिँदा भन्नुभएको थियो, मैले नेपाली नागरिकता एकपल्ट लिइसकेँ होइन, म अमेरिका गएँ, अमेरिका गएर त्यहाँ पनि मैले सिटिजन लिएँ, म अमेरिकाबाट फर्केँ, नेपालमा आएँ, मैले अमेरिकन सिटिजन त्यागिदिएँ, अब म त स्वतः नेपाली नागरिक हुँ।
त्यस होइन ठिक छ, त्यस कारण थियो। तर अदालत अब स्वतःवाला परिभाषालाई मानेन। स्वतःको जुन दलिल थियो नि, जुन तर्क थियो
पहिला लिएकै नागरिकता क्रियाशील भयो उहाँको भनाइ।
होइन, त्यो होइन, उहाँको भनाइ त्यो भयो, उहाँको वकिलको पनि भनाइ त्यही थियो, उहाँको चाहिँ उहाँको बहस जिकिर पनि त्यही थियो। तर अदालतको 5 जजेस बेन्चले, कन्स्टिट्युसनल बेन्चले त्यो कुरालाई एक्सेप्ट गरेन। अब संविधानको व्याख्या, अन्तिम व्याख्या त भनेको त संवैधानिक इजलास हो, सर्वोच्च अदालत हो, त्यसमा पनि संवैधानिक इजलास त को फैसला त पुनरावलोकन पनि हुँदैन। त्यसकारण के हो भने अब सर्वोच्च अदालतले को संवैधानिक इजलासले एउटा परिभाषा दिइसकेपछि, एउटा रुलिङ दिइसकेपछि, एउटा फैसला गरिसकेपछि अब त्यसमा चाहिँ हामीले अब होइन यसो भन्नु पर्थ्यो, त्यसो भन्नु पर्थ्यो भन्ने कुराको अब कुनै स्थान छैन। सर्वोच्च अदालतको फैसला आइसक्यो, अब हामी सबैले त्यसलाई शिरोधारी गर्नुपर्छ। र यो रवि लामिछानेको हकमा मात्र होइन, अब उहाँकै जस्तै समान स्थिति रहेका अरू नेपाली नागरिकहरू जसले विदेशको नागरिकता ग्रहण गरेको छ उसको पनि नेपालको नागरिकता कायम रहँदैन र विदेशको नागरिकता त्यागेर आएछ भने पनि स्वतः नेपालको नागरिकता क्रियाशील हुँदैन। त्यसको लागि पुनः एउटा प्रक्रिया पुर्याएर नेपालको नागरिकता ग्रहण गर्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ खालि उहाँको हकमा मात्र होइन, यो त के हो भने एउटा दूरगामी महत्त्वको एउटा रुलिङ हो। त्यसकारण अब उहाँले के तर्क दिनु हो, दिनु भएन, उहाँको वकिलले के तर्क दिए दिएनन् भन्ने कुरा अब चाहिँ अब चाहिँ
उहाँको वकिलहरूको तर्क के आएको छ भन्दाखेरि अदालतको सबै निर्णय सही हुन्छ भन्ने छैन भनेर भन्नुभएको छ सुनिल पोखरेलजीले।
होइन, यस्तो छ, सही र गलतको कुरै छैन। यो त के छ भने 5 संवैधानिक इजलासको एउटा चाहिँ फैसला हो। यो फैसलाको एउटा एकाडेमिक व्याख्या होला, बौद्धिकहरूले होइन यसो हुनुपर्थ्यो त्यसो, त्यो एउटा एकाडेमिक व्याख्याको विषय हो। तर यो के हो भने यो फैसलालाई मान्दिनँ भन्न पाइँदैन, यो नै क्रियाशील हुन्छ। जस्तो म तपाईँले भनौँ, जस्तो अमेरिकामा यो गोर र बुसको जुन निर्वाचन थियो नि, त्यसमा चाहिँ निर्वाचनको मतगणना सम्बन्धी एउटा विवाद उठ्यो। त्यो विवाद उठेपछि त्यो चाहिँ अमेरिकी सर्वोच्च अदालतमा त्यो मुद्दा च्यालेन्ज भयो र अदालतले जुन रुलिङ दियो, जुन फैसला दियो, त्यो गोरको पक्षमा भयो, होइन त्यो चाहिँ बुसको पक्षमा भयो। बुसको पक्षमा फैसला भएपछि अब अमेरिकाको जनमत चाहिँ के थियो भने अब धेरै ठुलो जनमत, किनभने पपुलर भोटमा गोर अगाडि थिए। अनि गोरलाई सोध्यो तपाईँको विचार यो सर्वोच्च अदालतको फैसलामा के छ भन्दाखेरि उनले के भन्यो भने कि मेरो कुनै पनि विचार छैन, किनभने सर्वोच्च अदालतले, अमेरिकन सुप्रिम कोर्टले आफ्नो एउटा विचार दिइसक्यो, रुलिङ दिइसक्यो। अब हामीले यो फैसलालाई स्वीकार गर्नु बाहेक, यसलाई मान्नु बाहेक हामीले अर्को कुनै बाटो छैन, हामीले मान्नै पर्छ। विधिको शासनको लागि हामीले जुन सिस्टम एडप्ट गरेका छौँ, जुन सर्वोच्च अदालतलाई पावर दिएको छ, हामीसँग लिखित संविधान छ, लिखित संविधान भइसकेपछि त्यसको अन्तिम व्याख्या त भनेको सर्वोच्च अदालत हो। जस्तो अमेरिकामा निक्सनले के भन्थ्यो भने you are under the constitution but the constitution is that what the judges say. हामी संविधान अन्तर्गत छौँ, तर संविधान भनेको के हो भने जे चाहिँ हाम्रो सर्वोच्च अदालतले भन्छ। सर्वोच्च अदालतका 9 जना त्यहाँ न्यायाधीश हुन्छन्, 9 ओल्ड म्यान, 9 जना बुढा न्यायाधीशहरूले जे फैसला दिन्छन् त्यही हो संविधान भनेको। त्यसकारण अब के हो भने हामी कहाँ नागरिकता सम्बन्धी या संविधानको कुनै पनि प्रावधानको बारेमा अब संवैधानिक इजलासले नै बोलिसकेपछि that's the final word. त्यसमा अब चाहिँ यो यसो भन्नु पर्थ्यो, बहसमा यो प्रश्न उठ्यो।
दिनेशजी, तपाईँले त इन्टरनेसनल प्र्याक्टिसलाई पनि राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ होइन।
हजुर हजुर
अब धेरै मान्छेले ग्रिन कुरा गर्न चाहन्छु, तपाईँले पासपोर्टको कुरा गर्न चाहन्छु होइन, सिटिजनको कुरा गर्न चाहन्छु।
हजुर हजुर
ग्रिन कार्ड लिनेहरू हुन्छन् होइन, विभिन्न किसिमको देशमा गएर नागरिक बन्छन् होइन, त्यहाँ गएर आफ्नो प्रक्रिया पुर्याउँछन्।
हजुर
अब हामी कहाँ पनि धेरै मान्छे त्यस्ता छन्, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
हजुर छन्,
सबै पोलिटिकल पार्टीका नेताहरू पनि होलान् ग्रिन कार्ड लिनेहरू, क्यानाडाको, अमेरिकाको अथवा युरोपियन युनियनको, बेलायतको, जापानको, उनीहरूको लागि पनि यो निर्णय चाहिँ कस्तो हुन्छ?
होला होला होला। होइन, अब यस्तो छ, अब मैले बुझेसम्म ग्रिन कार्ड र पासपोर्ट अलिक फरक हो, नागरिकता अलिकति फरक हो। ग्रिन कार्ड भनेको त्यहाँ एउटा चाहिँ बस्ने र बस्ने मात्रै अनुमति हो, त्यसले चाहिँ त्यहाँ राजनीतिक अधिकार दिँदैन, भोटिङ राइट्सहरू त्यो चाहिँ त्यहाँको चाहिँ गभर्मेन्टमा जबहरू पाउँदैन, त्यो भनेको त्यहाँ चाहिँ सिर्फ बस्न पाउँछ। तर नागरिकता भनेको त्यहाँकै नागरिक भइसक्यो, त्यहाँको नागरिक भइसकेपछि अब उसले नागरिक सरह सबै अधिकार सुविधा पायो, भोट हाल्न पायो, निर्वाचनमा लड्न पायो। खालि अमेरिकामा चाहिँ के छ भने राष्ट्रपति हुनलाई चाहिँ अब तिनै जन्मेको हुनु पर्यो, नेचुरलाइज सिटिजनले पाउँदैन, अमेरिकाकै धरती माटोमा जन्मिएको हुनु पर्यो, बाँकी सबै पद प्राप्त गर्न सक्छ। तर त्यस कारण एउटा कुरा के छ भने जस्तो अब अमेरिका यिनीहरू भनेको चाहिँ यिनीहरूको ठुलो कन्ट्री छ, अहिले पनि डाइभर्सिटी भिसा दिएर देश संसारभरिका मान्छे त्यहाँ बोलाउँछ। त्यो भनेको के छ भने डाइभर्सिटी
होइन, पिआर लिने, ग्रिन कार्ड लिने त धेरै हुन्छन् विश्व मान्छेहरू,
धेरै हुन्छन्। अब तर एउटा कुरा के छ भने नेपाल एउटा सानो मुलुक हो, हाम्रो चाहिँ के छ भने हामीले चाहिँ त्यो नेपाल एउटा इमिग्रेन्ट कन्ट्री हामी बनाउन सक्दैनौँ। संसारभरिका सबै मान्छेलाई नेपाल आऊ ल बसोबास गर, त्यो हामी एफोर्ड गर्न सक्दैनौँ। हाम्रो सानो मुलुक छ, सानो थोरै रिसोर्स छ, थोरै चाहिँ हाम्रो देशको आकार पनि सानो छ, स्रोत र साधन पनि कम छ। त्यस कारण हामीले चाहिँ के छ भने त्यो बर्डर सबैका लागि ओपन गर्न सकिँदैन। हाम्रो आफ्नै संवेदनशीलताहरू छन्। भोलि हामीले बर्डर ओपन गऱ्यो भने विदेशीहरूले नै हामीलाई को सङ्ख्या बढी होला, हाम्रो सङ्ख्या कम हुन जाला। त्यसकारण नेपालको चाहिँ जुन नागरिकता सम्बन्धी जुन संवैधानिक प्रावधान छ, यसले एउटा कुरा के गर्यो भने कुनै पनि व्यक्तिलाई दोहोरो नागरिकता, दुईटा डबल सिटिजनसिप प्रदान गरेको छैन। अमेरिकाले प्रदान गरेको छ, नेपालले प्रदान गरेको छैन। नेपालमा चाहिँ के छ भने एकसाथ तपाईँ दुई देशको नागरिक बन्न सक्नुहुन्न। एउटा देशको चाहिँ तपाईँले नेपालको विदेशको त्याग्नु हो भने नेपालको स्वतः समाप्त हुन्छ, निष्क्रिय हुन्छ। फर्केर आए पनि त्यो प्रक्रिया पुर्याएर चाहिँ तपाईँ लिन सक्नुहुन्छ।
त्यो दोहोरो नागरिकता नेपालको लागि कसैको लागि स्वीकार्य छैन।
नेपालमा छैन। तर एउटा नेपालमा एउटा के गरियो भने जस्तो अहिलेको संविधानमा नागरिकता सम्बन्धी जुन च्याप्टर छ त्यसमा एनआरएन गैर आवासीय नेपाली नागरिकता भनेछ। त्यो भनेको चाहिँ के हो भने विदेश नेपाली मूलको व्यक्तिले सार्क बाहेक विदेशको पासपोर्ट नागरिकता ग्रहण गरेको छ भने उसले नेपालमा चाहिँ राजनीतिक अधिकार चाहिँ पाउँदैन। उसले चाहिँ नेपालमा चाहिँ एनआरएन कार्ड उसले
सांस्कृतिक अधिकार पाउँछ, राजनीतिक अधिकार पाउँदैन।
सांस्कृतिक अधिकार पाउँछ, नेपालमा बस्न सक्छ, इन्भेस्टमेन्ट गर्न सक्छ, लगानी गर्न सक्छ, त्यो सक्छ। तर उसले राजनीतिक अधिकार पाउँदैन। यहाँ राजनीतिक पद ग्रहण गर्न सक्दैन। यहाँ आएर नेपालमा सांसद बन्न सक्दैन, वडा अध्यक्ष पनि बन्न सक्दैन, केही पनि बन्न सक्दैन, यहाँ खरदारमा पनि केही पनि बन्न सक्दैन।
यहाँ प्रधानमन्त्री, गृहमन्त्री, सभामुख, सांसद बन्न सक्दैन, वडा अध्यक्ष पनि बन्न सक्दैन।
ऊ चाहिँ के छ भने विदेशी हो भने विदेशी, किनभने एउटा कुरा हामीले के बुझ्नु पर्यो भने जुन राजनीतिक अधिकार हो त्यो चाहिँ नागरिकहरूको विशेषाधिकार हो। नागरिकलाई मात्रै राजनीतिक अधिकार प्राप्त छ भने नागरिकले मात्रै सार्वजनिक पद धारण गर्न पायो, नागरिकले मात्रै चुनाव लड्न पायो, नागरिकले मात्रै नेपालको संवैधानिक प्रक्रियामा भाग लिन पायो। त्यो भनेको नागरिकका लागि रिजर्भ राइट हो। अब गैर नेपाली व्यक्तिले नेपालमा दल दर्ता गर्न सक्दैन, सांसद बन्न सक्दैन, चुनाव लड्न सक्दैन। त्यो भनेको चाहिँ के छ भने नेपाली नागरिकको लागि रिजर्भ गरेको पद हो, त्यसको विशेषाधिकार हो भनेर नेपालको संविधानले त्यो कुरा चाहिँ परिभाषित गर्यो। नागरिक जस्तो भन्नुहोस् न, संविधानमा जस्तो मौलिक हक नै भन्नुहोस् न, मौलिक हकमा चाहिँ केही हकहरू यस्ता छन् जो जहाँ व्यक्ति भनेको छ, जस्तो जीवनको अधिकार भनेको हरेक व्यक्तिलाई छ बाँच्न पाउने, तर केही अधिकारहरू छन् जो नागरिकलाई मात्र प्राप्त छन्, सिटिजनै हुनु पर्यो, गैर नागरिकलाई त्यो अधिकारहरू प्राप्त छैनन्। त्यसकारण के हो भने त्यो चाहिँ त्यो संवैधानिक जुन बन्दोबस्त छ त्यो बन्दोबस्तलाई चाहिँ हामी सबैले रेस्पेक्ट गर्नु पर्यो। त्यसकारण अब रविजी अहिलेसम्म रविजीको बारेमा जुन कोर्टले रुलिङ दियो कि उहाँको नागरिकता कायम छैन, नागरिकता कायम नभइसकेपछि त्यो नागरिकताको आधारमा निश्चित भएका जुनसुकै सुविधा, लाभ, प्रिभिलेज जे जति छन् त्यो सबै
उहाँले गरेका सबै निर्णय अवैध भनेर भन्यो त्यो सर्वोच्चले, निर्णयहरू पनि अवैध भन्यो नि त।
त्यो सबै चाहिँ के छ भने निष्क्रिय।
32 दिनमा उहाँले गरेको कामहरू सबै अवैध भनिदियो।
होइन, उहाँको पद रहेपछि त अब उहाँले के निर्णय गर्न पाउनु भएन नि, उहाँ त अब सार्वजनिक पदै धारण गर्न पाउनु भएन नि, अब त्यो हदमा त उहाँको त च्याप्टर क्लोज भयो। त्यस कारण अब एउटा चाहिँ के हो भने यो फैसलाको चाहिँ के छ भने दुईवटा पाटाहरू छन्। एउटा त अब यसको संवैधानिक र कानुनी महत्त्व छ। अर्को चाहिँ के हो भने अब यो गठबन्धनको जुन सरकार छ त्यसको एउटा राजनीतिक होइन, गठबन्धनमा पनि यसले गम्भीर धक्का पुर्याउँछ।
यसलाई धक्का लाग्छ गठबन्धन सरकारलाई?
र मेरो
कस्तो किसिमको धक्का पुर्याउँछ ठ्याक्कै दिने चाहिँ
विचारमा के हुनसक्छ भने अब अहिलेको यो इक्वेसन चाहिँ भत्किन सक्छ, किनभने 20वटा एउटा सिट भएको राजनीतिक दलको चाहिँ समर्थन यो सरकारलाई थियो।
यो गठबन्धन भत्किन सक्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी
20वटा राजनीतिक सिट भएको त्यसमा त एउटा सिट कम भयो, समर्थन थियो, त्यसमा सहभागिता थियो। भनेपछि अब चाहिँ के हो भने बाँकी गठबन्धन कोलिसन पार्टनरहरूले पनि यो विषयमा के धारणा बनाउनन् र इभेन आरएसपी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो सरकारको सहभागिताको बारेमा के धारणा बनाउला, अब त्यो पनि आउन बाँकी छ। त्यस कारण मलाई के लाग्छ भने यो फैसलाको एउटा राजनीतिक अहिलेको जुन गठबन्धन छ त्यसको, किनभने अब यसले के गर्छ भने संसदभित्रको जुन गणित छ त्यो गणितलाई पनि यसले प्रभावित गर्न सक्छ हो।
गणतन्त्र तलमाथि गर्न सक्छ राष्ट्रपतिको निर्वाचनमा,
उसले पनि आफ्नो यो सरकारबाट बाहिरिन पनि सक्छ, त्यो बाहिरिने बित्तिकै बाहिरिन पनि सक्छ, उसले त्यो निर्णय लिन सक्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर पनि सक्छ।
त्यो निर्णय लिँदाखेरि अहिले जुन अङ्कगणित छ त्यसमा प्रभाव पर्न सक्छ।
तर कङ्ग्रेसले साथ दिएको छ नि त, फेरि प्रधानमन्त्रीलाई विश्वासी मत दिएको छ नि।
होइन, तर फेरि त्यो छ, त्यो यस्तो छ। अब कङ्ग्रेसकै पनि अब एउटा यस्तो के छ भने कङ्ग्रेसको पनि त आखिर राष्ट्रपतिको कुरो छ। अब अहिलेसम्म के हो भने ओलीजी ढुक्क हुनुहुन्छ कि राष्ट्रपति उहाँकै पार्टीले पाउनेछ, या माओवादीसँग या प्रचण्डजीसँग उहाँको एउटा चाहिँ एउटा अलिखित सम्झौता त्यही भएको छ कि तपाईँलाई एक थान प्रधानमन्त्री चाहिएको छ, त्यो हामी बनाउँछौँ, तर तपाईँले चाहिँ हामीलाई हाम्रो पार्टीलाई सभामुख र राष्ट्रपति, त सभामुख त उहाँको भइसक्यो, मेन चाहिँ भाइटल पद राष्ट्रपति हो। राष्ट्रपति किन महत्त्वपूर्ण छ भने यसो संविधान पढ्दाखेरि त त्यो एउटा सेरेमोनियल पद हो, तर राष्ट्रपतिले योभन्दा अगाडि पदको जुन दुरुपयोग गरे त्यसले के गर्यो भने प्रधानमन्त्री र संसदलाई दुइटैलाई छाया पारिदियो, त्यो दुइटैभन्दा बढी शक्तिशाली हो। र वास्तवमा के छ भने राष्ट्रपति
राष्ट्रपति कङ्ग्रेसले पाउँछ भने तपाईँको जिकिर हो, माओवादी केन्द्रले साथ दिन्छ प्रचण्डले।
अब नयाँ कन्टेस्टमा अब किन नयाँ जान सक्छ।
नयाँ समीकरण नयाँ गठबन्धनमा जान सक्छ मुलुक, नयाँ कोर्समा जान सक्छ। अब
त्यो जाँदाखेरि के छ भने फेरि अब यो किनभने अहिलेको जुन नेगोसिएसन भएर यो सरकार बनेको छ, कोलिसन पार्टनरहरू बनेका छन्, अब चार चारवटा पाँच पाँचवटा उप प्रधानमन्त्री बनेका छन्। अब यो आरएसपीको यो चाहिँ घटनाले त्यसमा चाहिँ अर्कै एउटा सुरुवात गर्न सक्छ र त्यसले गर्दाखेरि अहिलेसम्मको जुन नेगोसिएटेड सेटलमेन्ट, जुन किसिमको एउटा नेगोसिएसन भएर जुन बाटोमा गएको छ, अफकोर्स त्यसमा फरक आउन सक्छ, त्यसमा चाहिँ के छ भने जटिलता आउन सक्छ, त्यसपछि चाहिँ के छ भने फ्रेस नेगोसिएसन हुन सक्छ।
कानुनी जटिलता पनि राजनीतिक जटिलता दुवै आउन सक्छ।
दुइटै आउँछ, दुइटै। कानुनी जटिलता त भइ नै हाल्यो। अब प्रचण्डजीहरूलाई पनि त आखिर यसको नैतिक जवाबदेहिता त हुन्छ नि, उहाँहरूले यो कुरा थाहा थिएन, मुद्दा त उहिले परिसकेको थियो नि, तै
त्यसो भए रविजीलाई मन्त्री बनाउनु प्रचण्डको गल्ती हो।
एक्ज्याक्टली त्यो कुरा त आखिर यो कुरा उहाँले भन्न सक्नुहुन्थ्यो कि रविजी तपाईँको मुद्दा चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। ओलीजीले पनि भन्न सक्नुहुन्थ्यो रविजी सरी तपाईँको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ, सर्वोच्च अदालतको फैसलालाई पर्खौँ, सर्वोच्च अदालतको रुलिङलाई पर्खौँ, केही हतार छैन, ठिक छ तपाईँको पार्टीबाट अरूलाई बनाउन सक्नुहुन्छ, तर केही दिनलाई तपाईँ बाहिर बसिदिनुहोस्। तर उहाँले के गर्नुभयो भने कि रविजीलाई मन्त्री मात्रै उप प्रधानमन्त्री त बनाउनु भयो, त्यसमा पनि के हो भने यो गृहमन्त्री नै बनाउनु हो, किनभने गृह मन्त्रालयसँग सम्बन्धित विषय हो। गृह मन्त्रालयमा प्रहरीमा त्यसको छानबिन पनि भइरहेछ, सिडिओ कार्यालयमा छानबिन पनि भइरहेछ, त्यहाँ पनि उजुरी परेको छ। यसको दुईवटा पाटो छ, एउटा सर्वोच्च अदालतमा मुद्दा पर्यो, सर्वोच्च अदालतमा त के हो भने जुन मुद्दा पर्यो त्यसको एउटा लिमिटेड स्कोप के छ भने उनको नागरिकता चाहिँ भ्यालिड नभएकोले, कायम नरहेकोले उनको संसदको सांसदको योग्यतामाथि प्रश्न उठ्यो। त्यो अदालतले यति मात्र बोल्यो कि तपाईँको त्यो तपाईँको नागरिकता बोनाफाइड छैन, नागरिकता चाहिँ तपाईँको काम छैन, त्यस कारण सांसद पद रहँदैन भनेर योग्यता मात्रै नै बोल्या हो। अरू छानबिनको विषयवस्तु फेरि छुट्टै
तर छानबिन भएर कस्तो किसिमको कारवाही हुन सक्छ रविजीमाथि नागरिकताको बारेमा, पासपोर्टको बारेमा?
होइन। अब त्यो त अब चाहिँ जस्तो नागरिकता सम्बन्धी प्रावधान छ, पासपोर्टसँग सम्बन्धित पासपोर्ट छ, प्रावधानहरू छन्। अब त्यसमा त फौजदारी अभियोजन मुद्दा चल्न सक्ने भयो नि त, छानबिन भएर अदालतमा मुद्दा पेस हुन सक्ने भयो, त त्यो एउटा विषयवस्तु छुट्टै छ। अब त्यसमा अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्छ, त्यस कारण अब यसको राजनीतिक जवाबदेहिता त आखिर प्रचण्डजी र ओलीजी उहाँहरूलाई के थाहा थियो भने कि रवि लामिछानेजीको नागरिकताको प्रश्नलाई लिएर निर्वाचन आयोगमा पनि उजुरी परेको थियो, निर्वाचन आयोगले त्यसलाई सम्बोधन गरेन, तर सर्वोच्च अदालतमा पनि यो प्रश्न विचाराधीन त छ नि, उहाँ मन्त्री भएको दिनदेखि मुद्दा त विचाराधीन थियो नि, तर यो थाहा हुँदा हुँदै पनि उहाँले चाहिँ गृहमन्त्री नै बनाउनु भयो। उहाँले भन्न सक्नु पर्थ्यो कि होइन तपाईँको यो प्रश्नवाचक चिन्ह छ, सर्वोच्च अदालतको फैसलासम्म कुरौँ, त्यसपछि तपाईँलाई हामीले मन्त्री परिषदमा लिनेछौँ भन्न सक्नुहुन्थेन। तर के छ भने उहाँलाई तत्काल चाहिँ समर्थन चाहिएको थियो, तत्काल सरकार बनाऊ हतार थियो। नेपाली कङ्ग्रेस त पछि त्यसमा इन्टर गर्यो र अहिले प्रचण्डजीलाई लाग्छ कि मेरो पोजिसन कम्फर्टेबल भयो।
त्यो निर्वाचन आयोगको पनि कमी कमजोरी देखियो नि दिनेश।
होइन, त्यो त अफकोर्स देखियो। निर्वाचन आयोगले त्यो प्रश्नलाई जब त्यहाँ
राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता लिएर होइन, दर्ता गरेर रविजी जाँदाखेरि त्यतिखेर निर्वाचन आयोगले हेर्न सक्थ्यो नि कागजात सबै, नागरिकता हेर्न सक्थ्यो रविजीको
जब कुरा पर्थ्यो र निर्वाचन आयोगमा पनि उजुरी परेको थियो। तर निर्वाचन जस्तो निर्वाचन आयोगले एक्ज्याक्टली हो, एक्ज्याक्टली त्यसमा चाहिँ निर्वाचन आयोगले टाइमली सेटल गर्नु पर्थ्यो।
उजुरीको बारेमा निर्वाचन आयोग बोल्नै सकेन, उत्तरै दिन सकेन, निर्णय लिन सकेन,
तर निर्वाचन आयोग चाहिँ के हो भने त्यसलाई अनदेखा गर्यो, अनदेखा गर्यो, होइन जानी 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 अनदेखा गर्यो, त्यो प्रश्नलाई सम्बोधन गर्नतिर लागेन।
चुक्यो निर्वाचन आयोग, व्यवस्था गरिदियो, जानी जानी
जबकि चाहिँ निर्वाचन आयोगले कसो पनि गरेको छ भने उजुरी नै नपरेका सामान्य चाहिँ के हो भने अब कोही चाहिँ यो मेडिकल काउन्सिलको सदस्य छ भने उसको पनि रद्द गरिदिएको छ, जबकि सर्वोच्च अदालतले त्यसलाई बहाल गर्नु पर्यो। त्यस्ता
रूपन्देही दुईमा तपाईँलाई थाहा राजु गुरुङको रद्द गरिदियो, तपाईँले रूपन्देहीबाट प्रतिनिधित्व गर्नु।
त्यो एक्ज्याक्टली त्यस्ता अब रद्द गर्यो। तर चाहिँ के हो भने अब यो प्रश्नमा निर्वाचन आयोग प्रवेशै गरेन। जब नागरिकता भनेको एउटा भाइटल इस्यु थियो र नागरिकै नभइकन सर्वोच्च अदालत यसैले टेक्यो कि आधारभूत योग्यता, एउटा सांसद हुनलाई
चाहिने योग्यता, आधारभूत योग्यता नागरिकता त चाहियो।
आधारभूत योग्यता, नागरिक सांसद हुनलाई बिए पास गर्नु पर्दैन, एमए पास गर्नु पर्दैन, तर तर सिटिजनसिप चाहियो।
सिटिजन त चाहियो,
सिटिजनसिपै नभइकन त देखाउनै पर्यो।
सिटिजनसिप देखाउनै पर्छ,
त्यो नभइकन त बाटै खोल्दैन।
अनि चितवनमा छ नि, जस्तो उहाँले उम्मेदवारी दर्ता गर्दा पनि त्यतिखेर हेर्नुपर्ने होइन,
त्यो हेर्नुपर्ने हो, त्यो हेर्नुपर्ने हो। र वास्तवमा के भने यस्तो विषयमा खालि उजुरी पर्ला अनि बल्ल हेरौँला भन्ने हुँदैन। यस्ता कुरामा चाहिँ के छ भने निर्वाचन आयोग त जुन सम्बन्धित निकायहरू हुन्छन् तिनीहरू चाहिँ प्रोएक्टिभ हुनुपर्ने हुन्छ। उनीहरूले आफैले पनि छानबिन गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ केलाएर हेर्नुपर्ने हुन्छ। त त्यस कारण के हो भने उहाँ यो चाहिँ निर्वाचन आयोगको पार्टमा पनि सिरियस ल्याप्स हो, गम्भीर
निर्णयको कुरा गर्न चाहन्छु। जाँदा जाँदै जस्तो न्यायमूर्तिको कुरा गर्न चाहन्छु, संवैधानिक इजलासमा बस्ने आज 5 जना छ नि, कानुन प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायत 4 जना न्यायाधीशको बारेमा तपाईँको भनाइ के छ आजको निर्णय आइसकेपछि? ईश्वर खतिवडाको कुरा गर्दाखेरि, आनन्दमोहन भट्टराईको कुरा गर्दाखेरि, अनिल सिन्हाको कुरा गर्दाखेरि, विश्वम्बर श्रेष्ठको कुरा गर्दाखेरि,
होइन उहाँहरू त अब एउटा उहाँहरू सर्वोच्च अदालतको बेस्ट एन्ड एबलेस्ट, उहाँहरू चाहिँ के छ भने सिनियर मोस्ट र कानुन संविधान बुझेको र एउटा इमान्दार न्यायाधीशहरू हुन्। उनीहरू
बोल्ड डिसिसन गर्न सक्ने न्यायाधीश है,
बोल्ड डिसिसन गर्नु आजको वास्तवमा चाहिँ के छ भने एकदमै बोल्ड डिसिसन हो। एउटा कुरा के देखायो भने तपाईँ जतिसुकै ठुलो हुनुहोस् तर कानुन सधैँ तपाईँभन्दा माथि छ, यो सन्देश गयो। You ever so high but law is always above you. तपाईँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, तर एउटा कुरा के नबिर्सिनुहोस् भने कानुन सधैँ तपाईँभन्दा माथि छ।
बेलायतमा प्रधानमन्त्री देखाउनु भयो अस्ति।
एक्ज्याक्टली। त्यस कारण आज
ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि उहाँलाई पनि जरिवाना तिर्नुपर्ने अवस्था आयो।
आज सर्वोच्च अदालतको यो फैसलाले त्यो एउटा महत्त्वपूर्ण सन्देश दियो। त्यस कारण एउटा मुलुकमा विधिको शासन छ, संविधान क्रियाशील छ, कानुन क्रियाशील छ। कानुन उल्लङ्घन गर्ने कोही पनि कानुनको दायराबाट बच्न सक्दैन। केही समयको लागि तपाईँ कानुनबाट भाग्न सक्नुहुन्छ तर कानुनबाट तपाईँ बच्न सक्नुहुन्न। यो एउटा महत्त्वपूर्ण सन्देश आजको यो फैसलाले दिएको छ।
Thank you so much Dinesh, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिनु।
धन्यवाद।
Thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
जीवन बिमा गरौँ नेपाल लाइफ इन्सुरेन्स, किनकि जीवन अमूल्य छ।
नबिल ब्याङ्क, सँगै अघि।
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।